आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि क्लास 12 को जुन रिजल्ट छ कसरी चेक गर्ने। त्यसको लागि तपाईहरु यो साइटमा आउनुहोला। यो साइटको लिंक तल डिस्क्रिप्सन बक्समा छ, सिधै त्यहाँ आउन सक्नुहुन्छ। National Exam Board class XII result 2020-80 भनेको छ। अर्थात् तपाईहरुले यहाँनिर रिजल्ट चेक गर्नको लागि तपाईहरुलाई दुईवटा सिम्बल दिएको छ। जस्तै यहाँनिर तपाई इक्जाम दिँदाखेरि जुन सिम्बल नम्बर दिएको छ त्यो जस्ताको त्यस्तै यहाँ लगाउनु होला। त्यसै तपाईँको date of birth लगाउने तरिका पनि यस्तो छ। जस्तै अब तपाईँले यहाँ वर्ष लेख्नुहोस्, त्यसपछि तपाईँले यहाँनिर चाहिँ महिना लेख्नुहोस्, त्यसपछि दिन लेख्नुहोस्, अथवा तपाईँले वर्ष लेख्नुहोस्, महिना लेख्नुहोस्, दिन लेख्नुहोस्। यो तरिकाले तपाईँले डेट अफ बर्थ लेख्नु होला। लस्कारै दिँदा पनि भइहाल्यो, यो सेलेक्ट सेलेक्ट केही दिनु पर्दैन, लस्कारै तपाईँले दिँदाखेरि भइहाल्यो। जस्तै मानौँ न डेट अफ बर्थ मेरो यहाँ 2000, जस्तै अब 2080 नै राखौँ है इक्जाम्पलको लागि 2080। अनि त्यस पछाडि 2080 राखेपछि तपाईँले कुनै सेलेक्सन दिनु पऱ्यो भने ठिक छ, नदिँदा पनि भयो क्या। जस्तै मानौँ न तपाईँ अब यहाँनिर 7 महिना अनि तपाईँ चाहिँ यहाँनिर 4 तारिक यसरी जन्मेको भनेदेखि यसरी दिँदा पनि भयो। यस्तै गरी अब लस्कारै यसरी दिँदा पनि भयो। अर्थात् तपाईँको सिम्पल नम्बर कति रहेको छ, जस्तै मानौँ न मैले यहाँनिर फर इक्जाम्पलको लागि लेख्दैछु है, अनि यसरी सिम्पल नम्बर लेख्ने, त्यसपछि यहाँ सबमिट गरिदिने क्या। यसरी यसो गर्दाखेरि पनि तपाईँको रिजल्ट देखाउँछ। सो अहिले इनभ्यालिड होइन, डेट अफ बर्थ यो सबै इनभ्यालिड भएको छ भनेर भन्ने जानकारी दिएको छ। त्यसै गरी तपाईँले यो वेब पेजबाट पनि तपाईँले यस्तो तरिकाले चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ भनेर तल्लोपट्टि एउटा जानकारी पनि दिएको छ। त्यस्तै गरी एसएमएस मार्फत तपाईँले एनइबी लेखेर तपाईँले यहाँ सिम्बल नम्बर लेखेर तपाईँले यहाँ 1600 मा मेसेज गरेपछि पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी आइबिआर सिस्टम हेडलाइनमा गएर तपाईँले 1601 मा पनि कल गरेर तपाईँले थाहा पाउन सक्नुहुनेछ है त। यो तरिकाले तपाईँहरूले क्लास 12 को रिजल्ट चेक गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।